18 महिला होइन त, इन्डिया आएको व्यक्ति दुईजनाको नाम खै त?
नाम त यो कुरा हो, यिनीहरूको नाम भन्नु
कुरुवाहरू उहाँको आफन्त हो कि को हो के हो त, हामीलाई त्यो डिटेल्स चाहियो नि त।
श्रीमान एउटा नाइके एउटा श्रीमान
उहाँको ओरिजिनल घर कहाँ? इन्डिया होइन त? इन्डिया। अहिले कुन ठाउँ बसेको? धुनी बेसी। कहिले आएको? अनि यो डेट हेर्नुहोस् त, डेट सचाइएको छ। यो ओपिडी दर्ता नम्बर, यहाँ कुनै छाप छ?
यो डेट मिस्टेक छ है।
यो डेट मिस्टेक छ है,
270 21 जेठ 1 गते।
यो वैशाखको डेटलाई मिलाइएको छ, हेर्नुहोस् है।
फेरि यो
हाम्रो त अहिले 5 महिना।
होइन, यो
वैशाखको डेट मिलाइएको छ, हेर्नुहोस् है, राम्रोसँग याद गर्नुहोस्।
डेट यो किन सच्याउनु भएको?
अनि मिलाएर पठायो होला नि उनीहरूले।
यो डेट किन सचायो?
त्यसरी छाप हान्नु पऱ्यो नि त।
मिलाएको हो भने छाप हान्नुपर्छ। यो गाडी फर्काउनुहोस्। यो मिलाएको हो भने छाप हुनु पऱ्यो नि यहाँ।
होइन, उनीहरूले पठाएको सर, म यो
अनि अर्को कुरा, धुनीबेसी नगरपालिकाको यो पत्र हो भने धुनीबेसी नगरपालिकाको छाप कहाँ छ ल भन्नुहोस्। धुनीबेसी नगरपालिकाको छाप पनि छैन र डेट सचाइएको छ, हेर्नुहोस्। प्रसुति गृह थापाथलीबाट आउनुभएको हो? ए, भर्खरको बच्चा है, डेलिभरी है, ठिक छ।
भर्खरै यहाँ आजको डेट छ।
तपाईँ यो गाडी पुऱ्याएर फर्किनुहुन्छ, यहाँ पुलिस प्रहरीले रिपोर्ट गर्नुभयो है।
फेरि त्यहाँ फेरि साथीहरूले रोकेला भनेर गरेँ, उहाँहरूले त छोड्न सक्छु रे, तर अब यहाँ फेरि हाम्रो साथीहरू छ, अब हुनु पनि हो, हाम्रो बाहिरबाट कसैलाई आउनै दिनु हुँदैन, त्यो चाहिँ हो।
हाम्रो गाडी नम्बर हेर्छु है त म है।
हजुर, उयो मैले उनी राखेको छु, ब्यानर छ मेरो मेन भनेको यही मात्रै खिच्दा।
ठिक छ ल। हो, यस्तो सही तथ्य कुराहरू चाहिँ नि राख्दा ठिक हुन्छ है। के यो दर्शकबिन, फेसबुक लाइभमा म उत्तम कार्की तपाईँहरूसँग स्वागत गर्न चाहन्छु। मेरो फेसबुक पर्सनल फेसबुकबाट तपाईँहरूसँग जोडिरहेको छु। एकाएक धेरै हुन त अहिलेको बेलामा तपाईँहरू सायद आफ्नो घर ठाउँबाट यो भिडियोहरू हेरिरहँदाखेरि एकाएक यति यति मान्छेहरू किन जम्मा भए भनेर तपाईँहरू बिचमा कौतूहलता पैदा हुन सक्छ। तर यो कौतूहलता भन्ने कुरा केही समयको लागि हामी यहाँ नागढुङ्गामा दैनिक रूपमा अब स्थानीय व्यक्तिहरूसहित नागढुङ्गा नाकामा कडाइ गर्नको लागि स्थानीयहरू भेला भइसकेका छौँ। किनकि अहिलेको अवस्थामा यहाँ धेरै मान्छे देखिए तापनि यो सम्पूर्ण जनस्वास्थ्यको लागि र तपाईँहरू सम्पूर्ण काठमाडौँ उपत्यका मात्र होइन देशवासीलाई सङ्क्रमण नहोस् र देश नै सुरक्षा होस् भनेर चन्द्रागिरी नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नागढुङ्गा नाकामा आएर कडाइका साथ स्थानीयहरू सडकमा उत्रिनु भएको छ। तर यहाँ उत्रिरहँदाखेरि डिस्टेन्स मेन्टेन गरेर एउटा सामाजिक दूरी कायम गरेर यो एउटा यसलाई विरोध भन्नु कि के भनौँ, विरोध भन्दा पनि अहिलेको अवस्थामा हामीले भन्नुपर्दाखेरि यो सतर्कता अपनाउने कार्यक्रम रहेको छ। नागढुङ्गा नाकाबाट प्रत्यक्ष रूपमा चन्द्रागिरी नगरपालिकाका स्वतःस्फूर्त युवाहरू दाजुभाइहरू यहाँ उभिनुको कारण सम्पूर्ण काठमाडौँ उपत्यकामा बसेका स्थानीय व्यक्तिहरू, काठमाडौँमा बसेका हरेक व्यक्तिहरू सुरक्षित हुन् भनेर यो अभियान सुरु भएको छ। त्यसैले गर्दाखेरि नागढुङ्गा नाका ठप्प हुनैपर्छ। कुनै पनि हिजो पनि भनेको थिएँ मैले, सोर्स फोर्स लगाएर बाहिरबाट आउँदै हुनुहुन्छ, दुईजना तिनजना प्रहरी नागढुङ्गामा चिनेको छु, म छिरिहाल्छु, नभए माथि लेभलसम्म माथिको अधिकृतसम्म मेरो लिङ्क छ, कर्मचारीसँग लिङ्क छ भनेर तपाईँहरू आउँदै हुनुहुन्छ भने यो गलतफहमी दूर गर्नुहोस्, यो भ्रम दूर गर्नुहोस्। र अर्को कुरा, जङ्गलको बाटोबाट रातारात हिँडेर आउनुहुन्छ भने तपाईँलाई स्वागत छ, किनकि यो कुरा सायद सामाजिक सञ्जालबाट थाहा पाइसक्नु भएको छ। चन्द्रागिरी नगरपालिकाका विभिन्न क्षेत्रहरूमा दैनिक रूपमा दिन दहाडै चितुवाले व्यक्ति आक्रमण गरेको कुरा पनि तपाईँहरूलाई थाहा छ होला सायद। त्यसैले गर्दाखेरि जङ्गलको बाटोबाट आउँछु म ढुक्क हुन्छु भनेर यो भ्रम त्याग्नु होला। नागढुङ्गा नाकाबाट आउँछु र भित्रभित्र बाटोबाट आउँछु भनेर पनि तपाईँहरू ढुक्क भएर नबस्नु होला, किनकि स्थानीयहरूले जुन व्यक्ति जहाँबाट आएका छन् ती फर्काउनको लागि यो अभियान सुरु गरेका छन्। यो अभियानमा तपाईँहरूको पनि साथ चाहिएको छ। र चन्द्रागिरी नगरपालिकाको घटनाक्रमहरू जोड्ने हो भने माननीय ज्यूहरूको आफन्तकै घरमा महोत्तरीबाट आएका व्यक्तिहरू एक हप्ता अगाडि लुकाई छिपाई राखेको अवस्थामा देखियो। अब लुकाई छिपाई राखेको भनेर भन्दाखेरि माननीय ज्यूहरूलाई फेरि गाली गरे जस्तो होला, तर लुकाई छिपाई कुन आधारमा भयो भन्दाखेरि आफ्नो घरमा, आफ्नो घर पल्लो घर पल्लो घरमा नजिक घर नजिकै आएका व्यक्तिहरूको जानकारी नदिनु भनेको लुकाई छिपाई राख्नु नै हो। जसको लिस्ट, प्रत्यक्ष लिस्ट मसँग चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 को प्रत्यक्ष 10 जनाको लिस्ट मसँग रहेको छ। जुन व्यक्तिहरू विराटनगरबाट आएका छन्, महोत्तरीबाट आएका छन्, टाँडीबाट आएका छन्, त्यो लिस्ट कसैलाई चाहिन्छ भने म घरसम्म देखाउन सक्छु। तर जनप्रतिनिधिले गर्लान् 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 भनेर भन्दाखेरि जनप्रतिनिधिले गरेनन्। माननीयज्यूको आफन्तकै घरमा मान्छे रातारात आएर बसिरहँदाखेरि कुनै खबर भएन। त्यसैले अति अत्याचार भइसकेपछि स्थानीय व्यक्तिहरू सडकमा उत्रेर सदनसम्म यो कुरा पुर्याउन लागि परेका छन्। नागढुङ्गाबाट जस्ताको तस्तै यो दृश्य जोड्दैछु र तपाईँहरूको घर छिमेकमा कोही व्यक्तिहरू तत्काल रूपमा काठमाडौँ फेरि आएका छन् भने तत्काल सम्बन्धित निकायमा खबर गर्नुहोला। सम्बन्धित निकाय, जनप्रतिनिधि र प्रशासनले पनि यो कुरा सुन्दैन भने चाहिँ स्थानीयहरूले, चन्द्रागिरी नगरपालिकाका स्थानीयहरूले विवश भएर बाध्य भएर उनीहरूलाई यहाँबाट हटाउने र जहाँबाट आएको ती पठाउने भन्ने निर्णय लिएका छन्। अलिक ग्याप ग्यापमा बस्नु है त। रिपोर्ट सिपोर्ट छ भन्ने छ,
मान्छेहरू हुन्छ उनीहरू। यता भट्टाको रिफर गरेर ल्यायो क्या यो, त्यहाँ हेर्नु नि, त्यहाँ उही क्यामेरा गाडेको छ।
कहाँ खानु मान्छे सिधैन हामीले यता भट्टाको काम
खाना इँटाभट्टाबाट त्यहाँ स्वास्थ्य चौकी लिएर गएको।
रिपोर्टहरू के के छ, रिपोर्टहरू पेस गर्नु है। रिपोर्टहरू हेरौँ है, रिपोर्टहरू हेरौँ है। सामाजिक दूरी कायम गरेर रिपोर्टहरू हेरौँ होइन। रिपोर्टहरू खोलेर देखाउनुहोस् है। यदि यो साँचो रिपोर्ट हुनु पऱ्यो होइन।
ल साँच्चै कि ख्याल, ल ल खिच्नुहोस्।
भिजेको छ त्यहाँ फेरि।
धुनीबेसी नगरपालिकाबाट आएको
नो हेलो,
नसुन्नुहोस्।
नगर स्वास्थ्य कार्ड नौबिसेबाट आएको होइन।
म बिरामी लाँदैछु कि।
राम्रोसँग एकछिन फोन राख्नुहोस् तपाईँको है, एकछिन फोन राख्नुहोस्, तपाईँको लागि पनि हाम्रो लागि पनि होइन।
हो सर,
खुसबु देवी भन्ने व्यक्ति होइन त,
इन्डियन।
उमेर 18, महिला होइन त, इन्डियन आएको व्यक्ति दुईजनाको नाम खोइ त?
नाम त यो कुरा हो, यिनीहरूको नाम भन्नु
कुरुवाहरू उहाँको आफन्त हो कि को हो के हो त, हामीलाई त्यो डिटेल्स चाहियो नि त।
आफ्नो श्रीमान एउटा नायक एउटा श्रीमान।
उहाँको ओरिजिनल घर कहाँ? इन्डिया होइन त, इन्डिया। अहिले कुन ठाउँ बसेको? धुनीबेसी।
कहिले आएको?
कहिले आएको? अनि यो डेट हेर्नुहोस् त, डेट सचाइएको छ। यो ओपिडी दर्ता नम्बर, यहाँ कुनै छाप छ?
यो डेट मिस्टेक छ है।
यो डेट मिस्टेक छ है,
270 2 1 जेठ 1 गते।
यो वैशाखको डेटलाई मिलाइएको छ हेर्नुहोस् है।
फेरि यो
हाम्रो त अहिले 5 महिना।
होइन, यो
वैशाखको डेट मिलाइएको छ हेर्नुहोस् है, राम्रोसँग याद गर्नुहोस्।
डेट यो किन सच्याउनु भएको?
अनि मिलाएर पठायो होला नि उनीहरूले।
यो डेट किन सचायो?
त्यसो नि छाप हान्नु पऱ्यो नि त।
मिलाएको हो भने छाप हान्नुपर्छ, यो गाडी फर्काउनुहोस्। यो मिलाएको हो भने छाप हुनु पऱ्यो नि यहाँ।
होइन, उनीहरूले पठाएको सर, म यो कुरा
अनि अर्को कुरा, धुनीबेसी नगरपालिकाको यो पत्र हो भने धुनीबेसी नगरपालिकाको छाप कहाँ छ ल भन्नुहोस्। धुनीबेसी नगरपालिकाको छाप पनि छैन र डेट सचाइएको छ हेर्नुहोस् है यहाँ। यो काम धुनीबेसी नगरपालिकाको छाप पनि छैन है, धुनीबेसी नगरपालिकाको स्वास्थ्य कार्यालयको छाप पनि छैन र डेट सचाइएको छ।
77 2 महिना 1 गते हान डेट सच्याउनु आएर
गाडी फर्काउनुहोस्।
छाप हुँदैन यो।
अब यो बिरामीले भर्खरै नि त्यहाँबाट ल्यायो, यो स्वास्थ्य चौकीबाट हेर्दा भयो
यो डेट यहाँ हेर्नुहोस् न, डेट सचाइएको छ,
आफैले सच्याएर आएको छ।
यहीँबाट हेर्नु न। यो मैले केलाई सच्याउने के,
धुनीबेसी नगरपालिकाको छाप छैन।
डेट चाहिँ सच्याएर ल्याएको के?
ल यो हुँदैन, तपाईँले सचाउनु भएन, उनीहरूले के गरे थाहा छैन है।
मैले सच्याउने केलाई भने के,
एउटा कुरा, धुनीबेसी नगरपालिका भनेको त निकायको छाप हुनुपर्ने, खोइ छाप? यस्तो पेपर त घरमा नि बन्यो किन
यहाँ यो सच्याएको ठाउँमा के छाप हुनु पर्यो?
घरमा त कहाँ बन्छ सर।
होइन? यस्तो यहाँ सुन्नु, बन्यो बनेन थाहा छैन, बिरामी मान्छे त हो, डेट किन सचाइएको छ ल हेर्नुहोस्।
डेट चाहिँ सच्याएको सिमेन्ट गाडी
डेट सचाएको छ, छाप कहीँ छ? कहीँ पनि छाप छैन हेर्नुहोस्।
5 महिना
अनि अर्को कुरा, कुरुवा सहित भने कुरुवा नगरपालिकाले पत्र काट्छ भने एउटा बिरामी र दुईजना कुरुवा भनेर काट्नुपर्छ कि पर्दैन?
त्यो त दुईजना हाल्नुपर्छ भन्छ भनेको छ सर, होइन?
ल यो भएन। यो चाहिँ नि सम्बन्धित निकायले ध्यान दियोस् होइन।
हेर्नु ल, म फर्काउने फर्काइदिन्छु, म फर्काउने फर्काइदिन्छु म।
हामीले बिरामी भनेर हेला गर्न खोजेको होइन, हामीले बिरामीको उपचार होस् भनेर भन्ने हो नि त। अब यो डेट उल्टो छ, धुनीबेसी नगरपालिकाको छाप कहीँ पनि छैन।
त्यो छाप त नि अब लाएर होला यहाँ दुई
अब होइन लाउनु पऱ्यो नि त, यो बेलामा भनेको सबैतिर लक छ सिल छ भने थाहा पाएपछि त आफ्नो कागजपत्र पक्का बोक्नु पऱ्यो नि त।
पक्का पक्का
तपाईँको उदाहरण दिन्छु नि त, पेट दुख्या बिरामीलाई टाउको दुख्या औषधि खुवाएर हुन्छ? हुँदैन नि त।
डराउनु पर्दैन कि सर यहीँको।
सर यो गाडीमा आएको बिरामीको ऊ छ, यो गाडीमा आएको बिरामीको धुनीबेसी नगरपालिकाको छाप पनि छैन र डेट सचाइएको छ है हेर्नुहोस्। डेट सचाएको छ, धुनीबेसी नगरपालिकाको छाप पनि छैन, धुनीबेसी नगरपालिकाको छाप पनि छैन।
फर्काइहाल्नु फर्काइहाल्नु।
गाडी यहाँबाट भाग्ला है, हेर्नु है। त्यो एम्बुलेन्स फर्किनुपर्छ कि त्यो एम्बुलेन्समा आएको बिरामीको उसको छाप पनि छैन र डेट सजाइएको छ।
कुन हस्पिटलबाट पठाएको छ छैन
धुनीबेसी नगरपालिकाको छाप पनि छैन।
यहाँ चाहिँ एकदम लापरवाही भएको कारणले
एउटा घटनाक्रम जोडौँ है, भर्खरको घटनाक्रम जोड्छु है तपाईँहरूलाई। धुनीबेसी नगरपालिकाको स्वास्थ्यबाट आएको बिरामी इन्डियामा बस्ने 18 वर्षको एकजना महिला सुत्केरी भन्ने कुराले आइसकेपछिबाट उहाँलाई यहाँ ल्याइयो। एम्बुलेन्समा चेक गर्दाखेरि धुनीबेसी नगरपालिकाको छापै छैन,
जापान जान्न रे यो गाडीको मान्छे पढाउनु लाग्छ त्यहाँ।
धुनीबेसी नगरपालिकाको छापै छैन। र अर्को कुरा के छ भन्दाखेरि डेट पनि छ, जुन मिति छ बिरामीको मिति छ त्यो मिति पनि सचाइएको छ। अब यस्तो कुरालाई तपाईँहरू के भन्नुहुन्छ आफै विचार गर्नुहोला।
जापान जान्ला हो सर, जापान जान्ला
सोधौँ न एकचोटि, उहाँहरूले सोध्नुहुन्छ नि, राखौँ न।
हो सरहरूले भनेको
जापान जानलाई भने कागजपत्र हेर्नु पऱ्यो नि त।
त्यही त। जापान फ्लाइटै बन्नु छ कहाँ जापान जान्छ? त्यो फ्लाइट बन्नु छ, जापान कसरी जान्ला?
खोइ अध्यक्षज्यू कहाँ आउनुभयो? अध्यक्ष ल कुरा गरौँ न त। यो उयो एम्बुलेन्स छ नि, यो एम्बुलेन्समा धुनीबेसी नगरपालिकाको छाप पनि छैन र बिरामी भन्ने लागेको उसमा डेट सचाएको छ है, हेर्नुहोस् है।
तर त्यसलाई पठाइदिनु पर्छ बिरामी छ,
बिरामी त छ, कागजपत्र।
बिरामी
त्यसै पनि नागढुङ्गा नाकाबाट काठमाडौँ उपत्यका छिर्ने प्रमुख नाकामध्ये नागढुङ्गा नाकाबाट यो प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट हामी जोडिरहेका छौँ, जहाँ स्थानीय व्यक्तिहरू पनि आएर नागढुङ्गा नाकामा कडाइ गर्नको लागि यहाँ उभिनु भएको छ। तर होला केही सामाजिक दूरीहरू कथम कदाचित नपुगेको भए पनि यो अवस्थामा भनेको यो जो स्थानीय व्यक्तिहरू यहाँ आउनुभएको छ तपाईँको लागि, हाम्रो लागि, हामी सबैको लागि आउनुभएको यो कुरा सबै व्यक्तिहरूले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि एउटा पोजिटिभ म्यासेज रिले गर्दै यो म्यासेज धेरैतिर पुर्याइदिनु होला। तपाईँ नबोलिकन एकछिन सर भिडियो यसरी घुमाएर खिच्ने टाइममा खिच्ने उता उता उ गर्नु। वडा अध्यक्षज्यूलाई बोलाउनु त।
जापान कुन फ्लाइट
ग्याप ग्याप राख्नु न, ग्याप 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 राख्नु है। डिस्टेन्स मेन्टेन गरौँ है, डिस्टेन्स मेन्टेन गरौँ ल। उयो गाडी आयो, गाडी हेर्नुहोस् है, गाडी हेर्नुहोस्। हामी गोपी सुर्खेतीसँग जोडिन्छ। दर्शकबिन, नागढुङ्गा नाकाबाट यसरी हुलमुल देखिरहँदाखेरि वास्तवमा एक हिसाबले भन्ने हो भने यो गलत पनि होला। तर अध्यक्षज्यू एकचोटि जोड्यौँ है त, अध्यक्षज्यू अब एकचोटि जोड्यौँ है त।
तपाईँ चन्द्रागिरी नगरपालिका वडा नम्बर कतिको वडा अध्यक्षज्यू?
वडा नम्बर 2 को वडा।
वडा नम्बर 2 भने नागढुङ्गा खत्री पौवाभन्दा माथि मसिने, अनि त्यस्तै पछि आएर तल भन्ज्याङ पनि बाढ भन्ज्याङ पनि तपाईँकै वडामा पर्यो। अब यहाँ के प्रश्न आएको छ भन्दाखेरि जनप्रतिनिधिको जिम्मेवारी आफ्नो ठाउँमा छ, हामी स्थानीयको जिम्मेवारी नि आफ्नो ठाउँमा छ। अब एउटा पदीय हिसाबले तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, केही थोरै बढी जिम्मेवारी तपाईँको हुन्छ भन्ने कुरा आएको छ। जो व्यक्तिहरूले सामाजिक सञ्जालबाट विभिन्न व्यक्तिहरू जोडिरहनु भएको छ, यतिका दिनसम्म लगातार रूपमा तपाईँको वडाभित्रबाट रातारात व्यक्तिहरू बाहिरका व्यक्तिहरू प्रवेश गरिरहँदाखेरि वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू किन मौन बसे भन्ने कुरा आएको छ।
अहिले जुन यो कोरोना भाइरसको महामारी जुन चाहिँ अहिले समस्या विकराल हुँदै गर्दा उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 को नागढुङ्गा नाका रहेकोमा अहिले चाहिँ हामीले यहाँको चाहिँ प्रहरी प्रशासनसँग जनप्रतिनिधि र हाम्रो यो 2 नम्बर वडाका चाहिँ स्वयंसेवक गठन गरेर यो अहिले जुन रूपमा चाहिँ चोरी बाटो चाहिँ गर्दै चाहिँ यत्रतत्रबाट चाहिँ नाका उपत्यका छिर्ने क्रम चाहिँ जारी भइरहेको अवस्थालाई मध्यनजर गर्दै अझैबाट हामीले चाहिँ यो चन्द्रागिरी नगरपालिका 2 नम्बर वडाबाट चाहिँ 15 जना स्वयंसेवक वडा स्तरीय 15 जना स्वयंसेवक चाहिँ प्रत्येक नाकामा चाहिँ प्रहरीसँग समन्वय गरेर परिचालन गर्दैछौँ। र अहिले जुन रूपमा चाहिँ अहिले अब हिजो अस्तिबाट चाहिँ चन्द्रागिरी अहिले उच्च जोखिममा चाहिँ पर्दै गइरहेको छ, त्यसलाई मध्यनजर गर्दै अब यसलाई यो आवत जावतलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ ठप्प गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका
तपाईँको अध्यक्षजी, तपाईँको वडाभित्रमा कति घरधुरी छन्? तपाईँसँग यकिन छ केही?
छौँ। छ हाम्रो 800 चान्चुन घर
कति घरधुरी छन्? 800 चान्चुन घरधुरीमा करिब करिब 500 वटा घरका घरबेटीहरूले त भाडामा घर लगाउनु भएको छ नि।
छैन, हाम्रो 2 नम्बर वडामा लगभग लगभग चन्द्रागिरीमा सबैभन्दा कम घर भाडामा लगाउने वडामा पर्छ होला सायद।
ती घर भाडामा लगाइएको ठाउँमा घरबेटीहरूसँग को व्यक्ति आएका छन्, को व्यक्ति गएका छन्, कति दिनमा आए, कति दिनमा गए, कुन ठाउँबाट आए र उनीहरू को को व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा छन् भन्ने तपाईँहरूसँग डाटा तपाईँले तत्काल नगरपालिका स्तरमा बुझाउन सक्नुहुन्छ?
अहिले चाहिँ हामीले अलि अगाडि जुन चाहिँ यो कोरोना भाइरस सुरु भयो त्यो बेलादेखि नै चाहिँ बाहिरबाट आउने र भित्री बाहिरिनेको क्रम डाटा चाहिँ हामीले वडा कार्यालयमा माग गरेका थियौँ र त्यो डाटा राखेका छौँ। अहिले जुन विदेशबाट आउने र अहिले पछिल्लो चरणमा चाहिँ भारत लगायत विभिन्न जिल्लाबाट चाहिँ वडाभित्र आउनेहरूको डाटा राखेका छौँ र अहिले चाहिँ हामीले यो हाम्रो 2 नम्बर वडामा अलिक बढी ग्यारेजहरू भएको अवस्थामा चाहिँ अहिले आजैबाट चाहिँ हाम्रो यहाँ स्वयंसेवक पालन त्यो डाटा सङ्कलन गरेर त्यहाँ कतिजना बस्छन्, यो पछिल्लो चरणमा आएको छन् छैनन् भन्ने पनि त्यो डाटा चाहिँ हामीले उतार्दैछौँ र आजैबाट चाहिँ त्यो सबै चाहिँ हामीले
यदि तपाईँको वडा स्तरमा कुनै घरमा, मैले उदाहरण दिएँ, कुनै पनि घरमा कुनै घरबेटीले नजिकको मान्छे आफ्नो मान्छे पऱ्यो भनेर कोठामा भाडाको लोभले या कुनै प्रलोभनले गर्दाखेरि उसले घरभित्र आएको मान्छेको डाटा डिटेल्स दिन नमानिकन लुकाइ छिपाइ राख्यो भने तपाईँ त्यतिखेर कस्तो खालको कारवाही गर्न सक्नुहुन्छ?
चाहिँ त्यो अवस्थाको सम्पूर्ण जिम्मेवार त्यो घरबेटी स्वयंलाई चाहिँ बनाउनु पर्छ र त्यो घरबेटीलाई चाहिँ त्यस्तो अवस्थामा डाटा लुकाउने काम गऱ्यो भने उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने साथ हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद। नागढुङ्गा नाकाबाट यो प्रत्यक्ष प्रसारमा जोडिरहँदाखेरि मैले बोलेका केही कुराहरू जहाँसम्म लाग्छ केही खरो पर्लान्, केही अलिकति आपदै पर्ने खालको पर्ला दुई चारजना व्यक्तिहरूलाई। वास्तवमै हाम्रो उद्देश्य भनेको बिरामीलाई रोक्नु, दुःख दिनु भन्ने हाम्रो उद्देश्य कुनै पनि होइन। र एउटा कुरा, हामी नेपाली भइसकेपछिबाट नेपालीलाई दुःख दिनु खोजेको होइन र नेपाली मात्रै होइन, भारतमा बसोबास गर्दै आएका र हाल नेपाल बसेका व्यक्तिहरूलाई पनि हामीले यो विपदको घडीमा सहयोग गरेकै छौँ। हामी सबैले मजाले मानवता देखाउँदै सहयोग गरेका छौँ। तर अहिलेको अवस्थामा चन्द्रागिरी नगरपालिका उच्च जोखिममा परेको कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। आज बिहान मात्रै चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 मा रहेको हरियालीबाट एकजना महिला सङ्क्रमित फेला परिसकेकी छिन् र ती महिला सँगसँगै चारजना व्यक्तिहरू पनि दैनिक रूपमा ती महिलासँग सम्पर्कमा रहेको भनेपछि उनीहरूको परीक्षण कार्यहरू भइरहेको छ र एकजना महिला सङ्क्रमित भएको, बाँकी चारजना महिला सुरक्षित भएको भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ। तर यो सबै गर्नुको उद्देश्य भनेको कसैलाई दुःख कष्ट दिने, केही लिन पाइन्छ कि केही दिन पाइन्छ कि भनेर होइन। आज यहाँ उपस्थित भएका व्यक्तिहरू निकै आक्रोशित भएका छन्, हामी सबै आक्रोशित भएका छौँ। तर यो आक्रोश भनेको कुनै पनि व्यक्ति विशेष, रङ रूप जात धर्म भनेर आक्रोशित भएका होइनौँ। यहाँ हामी यहाँ आउनुको उद्देश्य भनेको हामी चन्द्रगिरी नगरपालिकाको बासिन्दाको एउटा मात्रै भनाइ छ, हरेक दिन लकडाउनको पालना गर्दै घरभित्र बस्यौँ, सामाजिक दूरी कायम गऱ्यौँ, घरभित्र बस्दा बस्दै विभिन्न नारा चले, हामी कोरोना हामी बाटामा आफै आउँदैन, हामीले बाहिर लिन जाने हो भन्ने नारा चलिरहँदाखेरि कोही पनि बाहिर गएनन्, एकदम सामाजिक दूरी कायम पनि गरे। तर के भइदियो भन्दाखेरि सीमा खुकुलो हुँदाखेरि र माथि पहुँचका केही व्यक्तिहरू सोर्स फोर्स लगाएर आउने जाने आउने जाने क्रम चलिरहँदाखेरि आज चन्द्रगिरी नगरपालिकाको घरभित्रभित्र कोरोना प्रवेश गरेको छ। त्यसैले गर्दाखेरि यो अभियान खबरदारी हो। यहाँ आइरहँदाखेरि आएका व्यक्तिहरू हामीलाई पनि रहर छैन, हुल मूल बाँधेर यो अवस्थामा नाकामा आएर उभिनु र टन्टला पुर घाममा टाउको दुखाएर हामीलाई यो दुःख गर्न जरुरी छैन। केही व्यक्तिहरू सामाजिक सञ्जालबाट जोडिरहेका धेरै जना व्यक्तिहरूलाई लाग्ला यो काम ठिक होइन भन्ने लाग्ला, तर वास्तवमै आज गरेको यो दुःखले गर्दाखेरि सम्पूर्ण काठमाडौँका बासिन्दाहरू सुरक्षित हुन सक्छन् भनेर एउटा काम कोसिस गरेका हौँ। दैनिक रूपमा भोलिको दिनमा काठमाडौँ उपत्यका बाहिरबाट आउने व्यक्तिहरूलाई लाग्ला नागढुङ्गाको नाकामा दुई चारजना चिनेका प्रहरी छन्, मलाई छिराइहाल्छन्, सुन्नुहोस् है। अनि चन्द्रगिरी नगरपालिकाभित्रका दुई चारजना माथि माथि पहुँच भएका नेताज्यूहरूले मलाई छिराउँछन्। अनि त्यो बाहेक चाहिँ नि म भनेको फलानु पार्टी ढिस्कानो पार्टीको माथिल्लो लेभल मन्त्रीसम्म चिनेको मान्छे म त पास नभए नि छिरिहाल्छु भन्ने भ्रम पनि पर्ला। अनि कोही कोही माननीय सांसदज्यूहरूलाई छापै नभए पास बोकेर चार पाँचजना बोकेर ठुला कुरा गर्दाखेरि नि म सांसद हुँ, म माननीय हुँ भन्ने भ्रम पनि पर्ला। त्यो भ्रम त्याग्दा हुन्छ माननीयज्यूहरू, जो जो व्यक्तिहरू काठमाडौँमा विभिन्न बहाना गरेर आएका छन्। यति मात्रै होइन, चन्द्रगिरी नगरपालिका नागढुङ्गामा नाकाबाट छिर्नको लागि शुभ विवाह भनेर प्राइभेट कारमा लेखिन्छ, भित्रपट्टि दुई चार तोला सुनको गहना लाइन्छ, नयाँ नयाँ सुट लाइन्छ, टिका लाएर छिरिन्छ। यस्ता भ्रम पैदा गर्दै हुनुहुन्छ भने खबरदार, तपाईँहरूको भ्रम तोडिनेवाला छ र तोडिसक्यो। र अर्को कुरा, जङ्गलको खत्री पौवा हुँदै र धार्के हुँदै जङ्गलको बाटोबाट नागढुङ्गा नाका छिरेर नागढुङ्गा छिरेर जङ्गलै जङ्गलमा काठमाडौँ छिर्छु भनेर भ्रम पाल्नु भएको छ भने दिउँसोको अवस्थामा रातिको केही समयमा स्थानीय व्यक्तिहरू यहाँ गस्तीमा छन्, तपाईँहरूको फुल डिटेल्स लिनेछन्। र त्योभन्दा बाहिर पनि तपाईँले टेर्नु भएन भने चन्द्रगिरी नगरपालिकाको विभिन्न क्षेत्रहरूमा जङ्गलबाट आएका चितुवाहरूले दिउँसो पनि व्यक्ति आक्रमण गरेको घटना तपाईँहरूलाई थाहा नै छ होला, नपत्याए तपाईँहरूले सोसियल मिडियादेखि लिएर न्युजहरूमा हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चन्द्रगिरी नगरपालिका हुँदै तपाईँहरू काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ भने खबरदार रहनुहोला। र आदरणीय घरबेटीज्यूहरूलाई भन्न चाहन्छु, 5000 6000 भाडाको लोभले गर्दाखेरि 5 लाख खर्च गरे पनि 5 करोड खर्च गरे पनि निको नहुने रोग घरमा भित्रिँदैछ। तपाईँको घरमा आएका व्यक्तिहरूको सम्पूर्ण जानकारी स्थानीय निकायलाई दिनु होला। सम्बन्धित निकायले पनि कुरा बुझ्दैन र तपाईँको घरमा आएका व्यक्तिहरू, बाहिर जिल्लाबाट आएका व्यक्तिहरूले पनि टेढ पुच्छर लाउँदैनन् र मान्दैनन् भने अहिलेको अवस्थामा मानवता त्यागेर भए पनि हामी रोगसँग लड्ने हो। हामी व्यक्तिलाई हेला गर्दैनौँ, रोगलाई हेला, रोगसँग जुझ्नको लागि एउटा हामी एक हुन खोजिरहेको हो। त्यसैले गर्दाखेरि अब बाँकी दृश्य नागढुङ्गा नाकाबाट हामी जोड्न कोसिस गरिरहेका छौँ र केही स्थानीय व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। बोल्नु न, आज जापानको फ्लाइट छ, बोल्ने मान्छेहरू बोल्नु पऱ्यो खै, थोरै बोल्ने मान्छे नै भएन कि स्थानीय तर्फबाट कोही कहाँ गयो? स्थानीय तर्फबाट बोल्ने मान्छे नै भएन, कहाँ गयो?
तर्फबाट बोल्ने सबै माथि मिटिङमा गएको।
एकचोटि गाडी नम्बर नोट गर्नु न। यो अहिले चाहिँ किन सुकेर छोड्न हिँडेको, अब यस्तोलाई त हामीले उ गर्नुपर्ने हुन्छ होइन।
हजुर, कुन गाडी?
अब यो ट्याक्सी अब उसले त्यो गाडी नोट गरेर राख्नु, फेरि पछि त्यसले फेरि उ नगर्ला होइन, उसले छिर्न पाउने भने पठाउने, नभए चाहिँ एम्बुलेन्समा पठाउनु पर्छ।
फेरि छिर्न पाउँछ भने मात्रै जाने, नत्र भए माथि बेसी।
तपाईँ जान लाउनु भएको कहाँ हो?
माथि बेसी पुरा फर्किने। अच्छा तपाईँको जसलाई भन्नु फेरि अलिक बिगर्छ होला है।
कुन हस्पिटलबाट आउनुभएको? को को हुनुहुन्छ?
प्रसुति गृह थापाथलीबाट आउनुभएको हो?
हजुर भर्खरै यहाँ आजको डेट छ।
ए भर्खरको बच्चा है, डेलिभरी है। ठिक छ, तपाईँ यो गाडी पुऱ्याएर फर्किनुहुन्छ। यहाँ पुलिस प्रहरीले रिपोर्ट गर्नुभयो है।
फेरि त्यहाँ फेरि साथीहरू रोकेला भनेर गरेँ, उहाँहरूले त छोड्न सक्छु रे, तर अब यहाँ फेरि हाम्रो साथीहरू छ, अब हुनु पनि हो, हाम्रो बाहिरबाट कसैलाई आउनै दिनु हुँदैन, त्यो चाहिँ हो।
हाम्रो गाडी नम्बर हेर्छु है त म है।
हजुर उयो मैले उनी राखेको छु बिहान र मेन भनेको यही माथि खिच्दा
ठिक छ ल। हो यस्तो सही तथ्य कुराहरू चाहिँ नि राख्दा ठिक हुन्छ है। कि यो गाडी चाहिँ नि हामी सुत्केरी भर्खर डेलिभरी थापाथली अस्पतालबाट डेलिभरी भएर अहिले कहाँ पुग्ने तपाईँ?
माथ बेसी
मातबेसी पुगेर फर्किने क्रममा छ। त्यसैले गर्दाखेरि दुई चारजना व्यक्तिहरूले चाहिँ एउटा फेक माथि बोर्ड राखेर यस्तो गर्दाखेरि पनि वास्तविक बिरामी र वास्तविक पीडित व्यक्तिहरू अहिलेको अवस्थामा दुःख पाइरहेको अवस्थामा
हेल्प पनि भइरहेको छ।
ठिक छ, यो डकुमेन्ट्सहरू प्रहरीले देखाउनु भयो है। ल
फेरि यहाँ आन्दोलन, फेरि यहाँ मिटिङ भइरहेछ र यो मिटिङ पछिमा जाउँ भनेर के गर्नु।
ल ठिक छ, यो गाडी नम्बर पख्नुहोस् है त, म हेर्छु है त।
12 2 25 29।
2529 है, त्यहाँ टिपाउनु भएको छ है।
हजुर सबै टिकाएको छु।
ए ल,
उहाँ हाम्रो सरहरूलाई पनि टिपेको छ, हाम्रो अर्को साथीहरू रोक्ने साथीहरूलाई पनि टिकाएको छु।
ए ल हुन्छ 25। ओके, जानुहोस्, राम्रोसँग जानुहोस् है।
फेरि अपरेसन छ, त्यो भएर बिस्तारो लानुपर्ने हुन्छ, अलिकति टाइम लाग्छ, त्यही भएर भनेको है।
ए ल बिस्तारै लानुहोस् ल। ए ल हस् हस्, thank you.
हजुरको मेन कुरो भनेको यो कसै गाडीमा छैन, यो चाहिँ फोकस छ है।
ए हुन्छ ल ठिक छ। यो चाहिँ तपाईँले यो जुन तपाईँले राख्नुभयो नि,
यो र यो, हजुर यो र यो जय बङ्गलामुखी माता जय सुकिर यो चाहिँ
यो एकदम यो चाहिँ नि जे हो त्यो राख्नुभयो, खुसी लाग्यो है। ल ओके, बिरामी पुऱ्याएर आउनुहोस् न, जानुहोस्।
किन बिरामीको लागि छैन, त्यो भएर।
यो गाडी नम्बर याद गर्नुहोस् है, अहिले छोड्नुपर्छ है। फेसबुक लाइभबाट म जोडिरहँदाखेरि यहाँ वास्तविक एउटा कुरा भन्न गइरहेको छु तपाईँहरूलाई। के छ भन्दाखेरि हिजोको दिनमा पनि चन्द्रागिरी नगरपालिका पनि धेरै ठाउँमा देखियो, बाहिर स्वास्थ्यजन्य सामग्री भनेर टाँस्ने अनि भित्रपट्टि चाहिँ लेस कुरकुरे चिजबल अगरम बगरम चिकन करी चिकन मसला मोमोका प्याकेट बोक्ने पनि देखियो। तर यस्ता कामहरू चाहिँ नगर्नु होला, किनकि वास्तविक जो व्यक्ति पीडित छन् ती व्यक्तिहरू वास्तविक काम गर्ने सत्य काम गर्ने व्यक्तिहरूलाई गर्ने पनि केही व्यक्तिहरूले गर्दाखेरि गाह्रो हुनसक्छ। त्यसैले गर्दाखेरि सामाजिक सञ्जाल फेसबुक लाइभबाट नागढुङ्गाबाट यो प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। यहाँ प्रहरी मात्र नभइकन स्वतःस्फूर्त रूपमा स्थानीय व्यक्तिहरू, हामी सम्पूर्ण व्यक्तिहरू यहाँ बसेर कडाइको साथ अगाडि बढिरहेका छौँ। यसको उद्देश्य भनेको यहाँ हुलदङ्गा गरेर हुलमुल गरेर सङ्क्रमण बढाउनु खोजेको होइन। घरभित्र बसेका थियौँ, कोरोना चाहिँ नि घरभन्दा बाहिर गएपछि आफै लिन गइन्छ, कोरोनाभित्र आउँदैन भनेर घरभित्र बसेका थियौँ। तर भइदियो के भन्दाखेरि सीमा खुकुलो हुँदाखेरि दुई चारजना व्यक्तिहरू झुक्काएर छलेर ढाँटेर काठमाडौँ छिरिरहँदाखेरि रोगसँग रोग भनेको के पनि होइन, म रोगलाई जित्छु भन्ने ओभर कन्फिडेन्टनेस उनीहरूले जुन एउटा उनीहरूको जुन आत्मविश्वास बढी नै आत्मविश्वास देखाइसकेपछिबाट चन्द्रागिरी नगरपालिकामा दैनिक रूपमा सङ्क्रमितको सङ्ख्या बढिरहेको र काठमाडौँ उपत्यकामा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको कारणले गर्दाखेरि विवश भएर बाध्य भएर आज एउटा ठुलो जमात भनौँ, ठुलो जमातसहित हामी यहाँ उपस्थित भएका छौँ। यसको उद्देश्य हुलमुल गरेर सङ्क्रमण बढाउन, सामाजिक दूरीको नियमभन्दा बाहिर जान हामीले फिटिक्कै खोजेको होइन। हामीले मात्र यति हो, तपाईँहरूलाई सुरक्षित गर्नको लागि आज घरभित्र बसिरहँदाखेरि हामी घर बाहिर निक्लिन बाध्य भएका हौँ। सामाजिक सञ्जाल फेसबुक लाइभबाट अहिलेको लागि म बिदा हुन गइरहेको छु। Stay safe, stay home, stay alert. हुन त आज हामीले सकेनौँ, बाध्य भएर नागढुङ्गामा आइपुगेका छौँ। तपाईँहरूको लागि हो, हामी सबैको लागि हो। तपाईँहरूको घरमा पनि कोही बाहिरबाट आउनुहुन्छ भने निर्धक्क भएर आएका व्यक्तिहरूको नाम लिस्टदेखि लिएर सम्पूर्ण कुराहरू, स्वास्थ्य परीक्षणदेखि सबै सम्पूर्ण कुराहरू गर्न सहयोग गर्नुहोला, समन्वय गर्नुहोला, किनकि रोगसँग डराउनु नै पर्छ र रोगलाई हराउनु नै पर्छ। अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।